आदरणीय दर्शकवृन्द, सर्वप्रथम त हजुरहरूलाई सबलाई सलाम। र म के भन्न चाहन्छु भने यो देशको राजनीतिक परिस्थितिको बारेमा अझै पनि म कुरा गर्न लागिरहेको छु। यिनीहरूलाई जति भने पनि पुग्दैन र देशको समसामयिक परिस्थितिलाई मध्यनजर गर्दै भन्ने हो भने अहिले देश काण्डै काण्डले चाहिँ छेदविच्छेद भएको छ। अब र यसरी चाहिँ देशले अक्रान्त भइरहेको बेलामा संसदहरूलाई चाहिँ 72 लाखको चाहिँ जिम खाना चाहिने मन्त्रीहरूलाई, मन्त्रीहरू के गरिब छन्, पैसा तिरेर जिम गर्न सक्दैनन् के? देशमै लुट्नुपर्छ? र यस्तो सरकारले पनि जनताले के आशा गर्ने? कति भन्ने, कति कराउने, कति चिच्याउने? जनताहरू चिच्याएका छन्, कराएका छन् र एक दिन यो सरकारलाई के कानेर हटाउँछन्। र जिम गर्ने बुढाहरूले के जिम गर्नु? 60 वर्ष कट्या सब बुढाहरू छन्, उनीहरूलाई जिम गर्नुपर्ने, के को जिम गर्नुपर्ने? मजाले गएर खेत खना न, जिम भइहाल्छ नि। भारी बोकेर जिम हुन्छ, जनताको नाममा काम गरेर जिम भइहाल्छ नि। के जिम गर्ने भनेर जिमै गर्नुपर्छ? गाउँमा गएर मजाले खेती उत्पादन गर्नु, बारी खन्नु, खेत खन्नु, ढुङ्गा फोर्नु, ढुङ्गा बोक्नु, इँटा बोक्नु, जिम भइहाल्छ नि। पैसा, देशको पैसा किन यसरी उठाएर बनाउँछौ? त्यो नेता हो, तिमीहरूलाई कति अर्ती दिने, कति भन्ने? हामी त अब एउटा साधारण मान्छेले भन्दा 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 टाउकै दुखिसक्यो। यस्तो विचित्रको सरकार, यो नालायक सरकारलाई कति भन्ने? काङ्ग्रेस भन्दा नि गए गुज्रियो, खत्तम कम्युनिस्ट सरकार, यस्ता भ्रष्टाचारी दलालीहरूलाई अब के खानेर ननिकालिकन हुँदैन। यसरी हामीले यो सरकारलाई धेरै नै माया गरिसक्यौँ। अर्को महारानीलाई करोडको गलैँचा चाहिएको छ। तिमीहरूभन्दा त राजा धेरै ठिक थिए। हेर महारानी, तिमीहरूभन्दा राजा धेरै ठिक थिए, राज परिवार धेरै ठिक थियो, गौरव गर्न लायक थियो। खाए पनि उनीहरूले आफ्नो पैतृक सम्पत्ति खान्थे, तर देश लुटेर खाँदैन थिए। आज एउटा लेख मैले भेटेको छु फेसबुकमा, कहिले पनि विदेशी ब्रान्डको जुत्ताहरू कहिले पनि लगाएन राजाहरूले, कहिले पनि विदेशी ब्रान्डको जुत्ता, चप्पल, घडी, हरेक कुराहरूलाई मैले हरेक कुराहरू मूल्याङ्कन गरिरहेको छु। राष्ट्र संस्थालाई खराब देख्नु हाम्रो आँखा कमजोरी भयो। यस्तै हो भने अब तिमीहरूले फेरि राष्ट्र संस्था ल्याइदिन्छौ। 100% म भनिदिन्छु, राजा यो देशको राष्ट्र संस्था आउँछ आउँछ, किन तिमीहरू जस्तो दलाली चक्कारीले गर्दाखेरि आउने हो, नत्र भने आउँदैन त्यो राष्ट्र संस्था। तिम्रो औकात के छ अब? तिमी को हौ, कहाँबाट जन्म्यौ र कसरी उत्पत्ति भयो भन्ने कुरा आफ्नो बारेमा, आफू कहाँ उत्पत्ति भयो, कसरी उत्पत्ति भयो भन्ने कुरा चाहिँ जसले चाहिँ आफ्नो धरातल बिर्सिन्छ त्यो मान्छे कहिले पनि उँभो लाग्दैन। त्यसले न देशको लागि राम्रो हुन्छ, न जनताको लागि, न आफ्नो लागि राम्रो हुन्छ, पछि लास्टमा घातकै हुन्छ। हिजोसम्म जिरोको मान्छेलाई आज हिरो बनाइदिँदाखेरि के हालत भयो? किन देश लुट्ने गर्छौ? 1 करोड पैसाले एउटा कुनै ठाउँमा कोरोनाको उपचार गरेर क्वारेन्टाइन बनाइदेऊ। यस मन्त्री हो, तिमीहरूले 72 लाखको चाहिँ जिमखाना किन चाहियो? जिमखाना गर्ने त अनाथ बालबालिका गर्दा हालिदेऊ, एउटा कल कारखाना खोलिदेऊ। 1 लाख 1 करोड भयो भने एउटा राम्रो फ्याक्ट्री खुल्छ, त्यो फ्याक्ट्री 1000जना जति रोजगारी हुन्छन्। 1000जनाले काम पायो भने के हुन्छ? देशमा भोकमरी, अकाल, अनाथ, दुर्गम क्षेत्रमा खाना नपाए चामल पाइरहेका छैनन्। अहिले खाए के खाउँ, भरे खाए के खाउँ भन्ने जनताको स्थिति छ। तिमीहरू किन यसरी बौलाउँछौ? कम्युनिस्ट हो, किन बौलाउँछौ तिमीहरू? कम्युनिस्ट भने कस्तो हुन्छ भने हामीले पनि दर्शन पढाएको छौँ, हामीले पनि कम्युनिस्टको सिद्धान्त पढाएको मान्छे हौँ। यस्तो कम्युनिस्ट हुनुपर्छ भन्ने कुरा। तर पनि तिमीहरू कम्युनिस्टको कलङ्कहरूले चाहिँ देशलाई कङ्गाल बनाउने भयो। अबको चुनावमा तिमीहरूले आउँदैन तिमीहरूको यस्तो स्थिति। जति घिच्नु घिच्यौ मान्छे फेरिन्छन्, पार्टी नफेरे मान्छे फेरिन्छन्, तर पनि तिमीहरूले यस्तो गर्नु चाहिँ उचित होइन। 72 लाखको जिमखाना खोलेर कसलाई रमिता देखाउनु परेको छ? कोसँग फाइट गर्न जाने? भारतसित फाइट गर्ने जिमखानाबाट बडी बिल्डर बनाएर चाइनासित फाइट खेल्ने? तर 60 वर्ष कटेका बुढाले के को जिम गर्नु? घरमै आएर काम गर्नु क्या। र अहिलेको त अर्थमन्त्री भनेको के तालको कुरा गरेको?
72 दिन, 2.5 महिना भइसक्यो जेलमा थुनेको कर तिर्नु। त्यसका बाद त्यहाँ कहाँबाट आउँछ कर? कर आउँछ पकट्या, कहाँबाट आउँछ पैसा कर तिर्नलाई? कसरी तिर्छ जनताले जेलमा थुनेर कर? यो वर्ष कर सबै मिना गरिदिनुपर्छ सरकारले, अनि मात्र हुन्छ। त्यसमा के तिमीहरूलाई त्यो जिम खाना बनाउन करोडको चाहिँ गलैँचा चाहिँ ओछ्याएर चाहिँ आफू चाहिँ मोज मस्ती गर्नलाई कि हामीले तिमीहरू तलब खुवाउनलाई हामीले कर तिर्दिनु पर्ने हो? हामी तिमीहरूकै लेन्डुपहरू हौँ हामी। तिमीहरू के सोचेछ जनतालाई? होसियार, फेरि पनि तिमीहरूलाई यस्तो भने तिमीहरूको राम्रो हुनेवाला छैन। जनताले तिमीहरूलाई जुत्ताको माला लगाएर यो देशको भन्छन्। कस्तो निर्देशन हो 25 गतेभित्र कर तिर्नु? के चोरेर ल्याउने पैसा कहाँबाट? जब मान्छेले कामै गरेको छैन भने त्यत्रो 3-4 महिना भइसक्यो व्यापार बन्द भइरहेछ, र व्यापार भाडाहरू तिर्नु परिरहेछ, 5-6 महिनाको 4 महिनाको भाडा गर्दा कति हुन्छ? लाख लाख, 4 लाख रुपियाँ कहाँबाट तिर्ने? कहाँबाट तिमीहरूलाई कर आउँछ? उल्टै कर सहयोग गरिदिनु भन्दा उल्टै कर टाइट लाउने यस्ता अर्थमन्त्रीको अनुहार पनि हेर्न मन लाग्दैन। दलाल हुन्, पुरै दलाल हो। दलाली गरेर मन्त्री भएको मान्छेले कहीँ उपलब्धि हुन्छ? चाप्लासी गरेर कहाँबाट चुनाव जितेर आएको हो तिमी? कुन चाहिँ जनताले मानेका छन् त्यो मान्छेले? अहिलेको यस्तो समसामयिक परिस्थितिमा जनतालाई चाहिँ समस्या उल्टै चाहिँ कर चाहिँ मिना गरिदिने, कर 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 भनेर कराएर चाहिँ जनतालाई तनाव दिने कस्तो सरकार हो यो? नेपालमा काण्डै काण्ड पर्नुपर्ने। तिम्रो कुन समस्याबाट समस्या समाधान गर्यो यो सरकारले? कुन समस्या समाधान गर्यो? निर्मला पन्त हत्याकाण्ड अहिले कसले पत्तो लगायो? रुकुमको काण्ड के हुन्छ? अहिले एमसिसी काण्ड भनेर आइरहेको छ। जनता अनिमा के काम गर्यो यो सरकारले? जनता अनिमा काम गरेर एउटा त्यही नक्सा पास गरेर मात्र जमिन आउँछ? जमिन लिन सक्नु पर्यो। हाम्रो कालापानी लिपुले लिम्पु र धुरा लिन सक्नु पर्यो त पास गरेर मात्र। एउटा अलिकति राम्रो काम भने 1 नम्बर आएको छ 100मा, कम्तीमा पास हुनको लागि 40 नम्बर आउनुपर्छ। सरकार फेल भइसकेको छ। यस्तो बेलामा हामीले तिमीहरूले हामीलाई कति तनाव दिन्छौ जनतालाई? कम्युनिस्ट सरकार दुई तिहाई, लगभग दुई तिहाईको सरकारले यस्तो तालले नि हुन्छ। कर जनताले कर तिर्नेवाला छैन यो वर्ष। कसरी कर तिर्छ? कर तिर्ने जति पैसा चाहिँ कोरोनालाई खाइसक्यो। कोरोनाको महामारी भएको बेलामा कसरी कर तिर्न सक्छ जनताले? तिमीहरू जस्तो अन्न धुन्न मान्छेहरूले कुर्चीमा बस्यो, निर्णय गर्दै सक्यो। ग्रास लेभल के छ थाहा छ? जनताको हालत के छ? खाना नपाएर मान्छे भोक भोकै मरिरहेछ। अहिले खाए के खाउँ, भरे खाए के खाउँ भनेर तडपिएर खाए बेला तिमीहरूलाई कर कर चाहिन्छ। किन कर दिने? संसद घटा, खुरुक्कसितले संसद घटा, 602 जना सांसद संसद घटाएर आदि राख्ने। राज्य चाहिँदैन हामीलाई, राज्य क्यान्सल गरिदिने। राज्य सरकार नेपाललाई आवश्यकै छैन। भिआइपी घटाउने, 75 जिल्ला 75 जना मात्र भिआइपीको सङ्ख्या राख्ने। किन 400-500 भिआइपी? सेना लगाएर बोर्डरमा राख्दै सरकार, तेरो कान छन् भने राम्रोसितले सुन। बोर्डरमा राख्दैन भने सेना खारिज गर्दै। ए देशकै सुरक्षा गर्दैन भने सेना के काम हामीलाई? सशस्त्र प्रहरीलाई सीमा बोर्डरमा राख्दै, यदि राख्दैन भने सशस्त्र खारिज गर्दै। देशको सम्पत्ति मात्र खानालाई सिद्ध्याउन के काम? 90,000 सेना पालेर देशको सुरक्षा गर्न सक्दैन के काम? ताली पड्काउन र गाली पड्काउन मात्र हो, ठेक्कापट्टा गर्न हो? तिमीहरूलाई सलामी दिन मात्र हो? मलामीलाई सलामी र नेतालाई सलामी दिन मात्र। यदि आर्मी पाल्नु पर्दैन हामीलाई, नेपालमा आर्मी आवश्यक छैन। आर्मीलाई आवश्यक, आर्मी पाल्न भन्दा बरु गाउँ गाउँ गएर चाहिँ 16 वर्षदेखि 25 वर्षसम्मका मान्छेलाई चाहिँ सैनिक ट्रेनिङ दिए। भोलि आवश्यक ती जनताहरू पर्छ नि, आर्मीले केही गर्नेवाला छैन। पृथ्वीनारायण शाहका पाल्दै सेनाले के गर्यो अहिलेसम्म देशको लागि काम? यो अब तुरुन्त छानबिन हुने कुरा छ। नेपाल एकीकरण पछाडि अहिलेसम्म देशको लागि सेनाले के काम गर्यो? यो राज्यले चाहिँ यसको बारेमा भन्नुपर्ने हुन्छ। केपी ओलीले यसको बारेमा जानकारी गराउनु पर्ने हुन्छ जनतालाई। सेना भनेको छ, ठेक्कापट्टा गरेको छ, सेना भनेको छ, पेट्रोल पम्प खनाएर चाहिँ खोलेर चाहिँ पुरै बिजनेस व्यापारतिर लागेको छ। व्यापार गर्न आउने त्यस्तो गर्ने मान्छेले सेनाको नाउँमा चाहिँ हरेक सेना भनेको त अडिक हुन्छ, बोर्डरमा बस्छ, दुश्मनसित लुकामारी खेल्ने हो सेनाले। किन निर्देशन दिँदैन यो सरकारले? सरकारले निर्देशन दिनु पर्यो, म बोर्डरमा जा, दुश्मनसित भिड भनेर, गोली बारुसित खेल्नु पर्यो सेनाबाट। र म के भन्छु भनेदेखि तुरुन्तसितले यो सालको कर मिना हुनुपर्छ र त्यो 72 लाखको चाहिँ जिमखाना क्यान्सल हुनुपर्छ। र गलैँचा किन किन्नु पर्यो करोडौँ खरबौँ नेपाली उत्पादन स्वदेशी उत्पादन।